गाइज होइन, टक्क अब टावरमा जाँदैछौँ। त्यहाँको टावरको भ्यू टक्क दामी दामी देखाउँछु म। प्रशान्त राइट चिल छौँ नि हामी होइन। ल अब यहाँदेखि उतै मिलौँला हामी। अब फुकुओका टावरको एकदमै नजिकै पुगिसक्यो होइन। अनि साइकल चाहिँ लिएन आज, ए साइकल होइन बुलेट बाइक चाहिँ लिएन। अब यहाँ चाहिँ फेरि टक्क आउन बित्तिकै बुलेट बाइक चाहिँ किन्नै पर्छ, त्यही हो कुदाउने होइन। के गर्ने यार, जापान भन्ने मात्रै हो, लास्टै दुःख चाहिँ छ अनुसार अब पैसा पनि छ छन चाहिँ। अब फुकुओका टावर है गाइस, यो चाहिँ दामी छ यार घुम्नलाई होइन। ट्राफिकलाई बोलिरहेको छु होइन, अब बोलेर यहाँ चाहिँ अर्को कुद्न पर्छ क्या होइन, नत्र भने फेरि कुरिया कुरी गर्नुपर्छ होइन। त्योभन्दा एकछिन मस्त कुदिने होइन। अनि हस्को लाग्यो, यति दौडिँदैमा हस्को लाग्छ यार। हो र, बधाई छ। वाट्सअप वाट्सअप गाइस होइन, सबै चिलमा हुनुपर्छ। जति सुकै जापानमा आएको जनताहरूको लागि पनि जति काम गरेर जति बेन्तो यामातो हानेर थाकिए पनि चिलमा चाहिँ हुनुपर्छ हामी। अनि रक पारा देखाउने त अब यहाँ त यस्तै हो, नेपालमा गएर देखाउने हो। यहाँ त के गर्ने, यस्तै छ गाइस होइन। टावर चाहिँ दामी छ
क्या खतरा देखिँदो रहेछ हौ।
ओ बबाल नि यार, लास्टै दामी छ नि टावरै हो यहाँको होइन। अलि स्पेसल्ली भनौँ न हाम्रो काठमाडौँको धरहरा जस्तै होइन, हल्का फेमस फुकुओकाको, अब फुकुओका टावर भन्छ यसलाई होइन। मान्छेहरू जस घुम्न धेरै आइरहेको हुन्छन् यतातिर। प्रायः कपल्सहरू आइरहन्छन्, यहाँनिर रहेछ एउटा कपल्स होइन, यिनीहरू चाहिँ जापानिज नै हो जस्तो छ। अनि बाहिर बसिरहेछन् दुईजना मस्त चिल बसमा पऱ्यो यार, थाकियो हिँड्दा हिँड्दा गाइस। यस्तै छ यार, के गर्ने होइन। फाइनल्ली केटो चाहिँ ऊ त्यहाँनिर आइरहेछ, टिकटक लाइभ बसिरहेछ, मस्त टिकटक लाइभमा बसेर चिल गरिरहेछ। टावरको जरा देखेँ, यहाँ चाहिँ पप्पीहरू पाल्दो रहेछ कि यिनीहरूले, सानो सानो के फेरि होइन, तर यो कुत्ता पाल्नलाई पनि इजाजत माग्न पर्छ अरे क्या सरकारको। यहाँ चाहिँ हाम्रोतिर चाहिँ पर्दैन गाइस। यो चाहिँ फुकुओका टावर है, यति धेरै माथि छ होइन, यसमा चढ्न पनि पाउँछ। अहिले चाहिँ म चढ्दैन, र कुनै दिन चढ्यो भने टक्क माथिको भ्यू पनि देखाउँछु म हजुरहरूलाई। टक्क कपल्स कपल्स भएर होइन लजाउँदै हिँडिरहेको छन् यार। पारे आउने चाहिँ नेपाली नेपाली जस्तो देखिरहेको छु होइन मैले। टावरको मजा ल्याउन साथ यही टावर देखाउन आएको मैले हजुरहरूलाई होइन, यो टावरकै लागि भिडियो बनाएको मैले आज। अनि अहिले चाहिँ होस्टेलमा बसिरह होइन, कति राम्रो राम्रो छन् कि होइन। रातिमा अब राम्रोसँग देखिरहेको छैन, सबै पुतली के भनौँ न होइन, पुतली पुतली बनिदिएर हिँड्छन् होइन। गाइस होइन, मा बाइक के यार, कस्तो खुङ्गार खुङ्गार बाइक लिएर आउँछन् भने यस्तो बवाल बवाल बाइक चाहिँ दामी पाउँछ यतातिर यार। तर किन्दाखेरि पनि सस्तै पर्छ क्या, लाइसेन्स निकाल्न चाहिँ मा 2-3 लाख खर्च लाग्दो रहेछ होइन। त्योमा चाहिँ हल्का के लाइसेन्स निकाल्न पर्छ बिस्तारै, रफ्तार कुदाउने हामी पनि यहाँ माछा जापानिसलाई हुर्काइदिने हो नि त हामी बाइक कुदाइदिएर होइन। नेपाली हो नि, नेपाली पारा देखाउन परेन। अनि गाइज आजलाई चाहिँ होइन यही फुकुओका टावर देखाएको मैले होइन, टक्क दामी छ गाइज। कोही फुकुओकामा भएको अनि नजिकै भएको यहाँ नआएको भएपछि घुम्न आउँदा हुन्छ, दामी छ, रमाइलो हुन्छ। र नाइटमा आएर यो फुकुओका टावर चढ्नुको मजा बेग्लै छ। यहाँ माथि चढेपछि सब भ्यू देखिन्छ होइन जताततै, त्यो चाहिँ दामी देख्छ। केटा होइन नेपालमा त अब हुन्छ नि, अब केटाले टक्क बाइकमा केटी राखेर हिँड्ने छुट्टै सानो हुन्छ कि होइन। जापानमा त ठ्याक्क उल्टो के, केटीले चाहिँ केटालाई हालेर यस्तो यस्तो बाइकमा कुदाउँछ कि मा डेन्जर डेन्जर होइन। बाइक हेर न मा, बाइकको लुक्स हेर न मा, यस्तो बबाल छ मा। केटी राइडर हेर न त्यहाँ केटी राइडरमा बाइक यिनीहरूले चाहिँ ऊ त्यहाँ पार्क गरेको छ क्या बाइक। आवाज सुन न गाडीको आवाज।
खै फिलिपिन्स हुनसक्छ, भेटनामी जस्तो पनि, जापानिज जस्तो पनि छ होइन। हाम्रो केटो चाहिँ लाइभ बसिरहेको छ होइन चिलमा। अब दामी जुस साँझ आएर यहाँ बस्नलाई चाहिँ दामी छ होइन। जस चिलमा बस्ने, एकछिन माइन्ड फ्रेस बनाएर जानलाई चाहिँ दामी ठाउँ छ यहाँ। यहाँदेखि टावरको भ्यू पनि दामी देख्छ है। फाइनल्ली गाइज, फुकुओका टावर यही होइन गाइज। अब धेरै बेर बसौँ भने अब के बस्नु होइन, अब होस्टेलतिर लाग्नु पऱ्यो। टक्क हिँड्दै आनन्द लिँदै होइन, मस्त। तर बस्नलाई दामी छ यतातिर बस्ने भनेपछि। फाइनली गाइज अब होस्टेल फर्किनु लाग्यो होइन, तर त्यहाँ यार फेरि बस्न पर्ने भयो यार, प्लिक प्लिक भइसक्यो, कुदेर आइरहेको छ यो चाहिँ होइन। रेत बलिसक्यो यार। बाइक के यार, यस्तो दामी हुन्छ नि बाइक यार, यस्तो बबाल हुन्छ क्या बाइक यार। क्या पड्काउन मिल्ने क्या यहाँ चाहिँ बाइकहरू यार, जति पड्कायो पनि क्या आनन्दमा।